अष्ट्रेलियामा स्पोन्सरसिपमा हुनुहुन्छ अथवा स्पोन्सरसिपमा जाने सोचिराख्नु भएको छ भने अब छड्के चेकको निशानामा पर्न सक्नुहुन्छ। होसियार रहनुहोला। यो भिडियो जो चाहिँ स्पोन्सरसिपमा जान लाग्नु भएको अथवा रहनुभएको साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ। नछुटाएर पुरा भिडियो हेर्नुहोला, मैले छोटकरीमा भन्नेछु। भर्खरै प्राप्त जानकारी अनुसार अस्ट्रेलियाको गृह मामिला अथवा होम अफेयर्स र अस्ट्रेलियाको बोर्डर फोर्सले एज केयर क्षेत्रमा अनुगमन कार्य अगाडि बढाइरहेको समेत बुझिएको छ। प्राप्त जानकारी अनुसार अधिकारीहरूले पूर्व सूचना बिना नै विभिन्न एज केयर र संस्थाहरूमा पुगेर विशेष गरी सब क्लास 482मा रहेका साथीहरूको चाहिँ कर्मचारीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गरिरहेको समेत जानकारी प्राप्त भएको छ। मैले यत्तिकै भनिरहेको छैन, विभिन्न एज केयरले आफ्ना कर्मचारीहरूलाई समेत यस्तो खाले काम कारवाहीहरू अगाडि बढिरहेको भनेर चाहिँ उनीहरूले सूचना समेत कर्मचारीहरूलाई आफ्नो म्यानेजर लेभलमा लगायत विभिन्न तहमा चाहिँ यस्ता खाले सूचना समेत सम्प्रेषण गरिसकिएको छ। मैले यत्तिकै भनेको छैन। जो चाहिँ 482मा हुनुहुन्छ अथवा चाहिँ कुनै पनि एज केयर क्षेत्रहरूमा काम गर्नुभएको छ भने तपाईँको इमेलमा पनि यस्ता खाले सूचना आएको हुनसक्छ, चेक गर्नुहोला। साथसाथै यस्ता एज केयरहरूले यो नियमित प्रक्रिया भएको र कुनै विशेष संस्थालाई लक्षित गरेर गरेको कारवाही नभएको भनेर समेत बताए तापनि यो चाहिँ यो नियमित नभएर चाहिँ अहिले पछिल्लो समयमा 482 स्पोन्सरसिप लगायत विभिन्न भिजाहरूमा 407 भिजाहरूमा आर्थिक रूपमा चाहिँ चलखेल भएको, जो वास्तविक चाहिँ जो पाउनै पर्ने व्यक्तिले चाहिँ स्पोन्सर अथवा 407 भिजाहरू नपाएको भनेर बजारमा धेरै खाले यस्ता कुराहरू चर्काचर्की अथवा आवाज उठिसकेपछि अस्ट्रेलियाको होम अफेयर्सले चाहिँ यस विषयमा कडाइ गरेको र जुनसुकै एज केयरमा पनि जतिसुकै बेलामा आएर पनि जो 482मा हुनुहुन्छ विशेष गरी त्यस्ता व्यक्तिहरूसँग होम अफेयर्सका व्यक्तिहरू आएर, बोर्डर फोर्सका व्यक्तिहरू आएर चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। तपाईँले वास्तवमै चाहिँ पाउनुपर्ने अथवा चाहिँ एज केयरमै काम गरेर काम गरे बापत चाहिँ तपाईँको कामको हैसियतले तपाईँले पाउनुभएको हो कि कुनै दलाल, एजेन्ट अथवा पैसा लगाएर तपाईँले चाहिँ त्यो स्पोन्सरसिप पाउनुभएको हो भनेर चाहिँ यस विषयमा अनुसन्धान गर्नको लागि समेत हुन सक्ने भनेर चाहिँ हामी अनुमान लाउन सक्छौँ। किनभने 482लाई नै टार्गेट गरेको छ विशेष गरी। र यस्ता खाले 482मा रहेका साथीहरू चाहिँ यदि तपाईँले कहीँबाट पेड गरेर चाहिँ गर्ने सोचिराख्नु भएको छ भने होसियार हुनुहोला, अथवा पेड गरेर चाहिँ तपाईँले पैसा तिरेर चाहिँ 482मा जानु भइसकेको छ भने चाहिँ एकदमै होसियार हुनुहोला, अथवा चाहिँ आफ्नो माइग्रेसन एजेन्ट नजिकैको चाहिँ व्यक्तिहरूसँग चाहिँ सल्लाह गर्नुहोला। मैले यत्तिकै भनेको छैन, प्रमाणका आधारमा बोलिरहेको छु। हामीसँग चाहिँ यथेष्ट प्रमाणहरू छन् र विभिन्न एज केयरहरूले पठाएको इमेलहरू पनि हामीसँग सुरक्षित छन्। तसर्थ चाहिँ तपाईँहरू एकदमै सतर्क र संयमित हुनुहोला। यस्तो भन्दै गर्दा तपाईँ वास्तवमै 482मा एकदमै जेन्युन तरिकाले जानुभएको छ भने चिन्ता गर्नुपर्ने विषय छैन। तपाईँहरूको पद, दैनिक कामहरू के के छ, तलब के छ, रोस्टर के छ र चाहिँ रोजगारीका शर्तहरू के के छन्, यस्ता विषयमा चाहिँ र स्पोन्सर सम्बन्धी जानकारी लिन सक्ने अथवा कसरी के कति कारणले तैँले पाइस् भनेर चाहिँ सोध्न सक्नेछ। यसमा चाहिँ तपाईँले किन जेन्युन तरिकाले लिनुभएको छ, जेन्युन उत्तर दिनुभयो भने तपाईँलाई कुनै पनि समस्या पर्दैन। तर चाहिँ जसले फेक तरिकाले कसैले चाहिँ पैसा तिरेर गरिरहेको छ भने त्यसलाई चाहिँ पसिना आउने नै छ, त्यसलाई समस्या पर्ने नै छ। किन यस्तो गरिएको भन्दाखेरि हालै अस्ट्रेलियाले आप्रवासीहरूको कामदारको हकहित संरक्षण गर्न र रोजगारदाताहरूले भिजा सम्बन्धी नियमहरूको पालना गरेको छ कि छैन अथवा चाहिँ जसले पाएका व्यक्तिहरू छन् उनीहरूले नियम पालना गरेको छ कि छैन र एज केयर क्षेत्रमा पनि यही अभियानको लागि एक हिस्सा रहेको बताएको छ। र कुनै चाहिँ ठुलो हाउगुजी होइन, जसले चाहिँ सही तरिकाले लिनुभएको छ, तर जसले गलत तरिकाले लिनुभएको छ अब सोच्नै पर्ने बेला आएको छ। यदि तपाईँकोबाट त्यस्ता खाले गलत ट्रान्जेक्सनहरू देखेमा, तपाईँले चाहिँ आफूले सही तरिकाको उत्तरहरू दिन नसकेमा अथवा चाहिँ तपाईँ जेन्युन एउटा चाहिँ वर्कर हो अथवा स्किल्ड वर्कर हो भनेर चाहिँ प्रमाणित गर्न नसकेमा भोलि तपाईँलाई समस्या पनि पर्न सक्छ। किनभने विभिन्न एज केयरहरूले आफ्ना कर्मचारीहरूलाई यो सूचना जारी गरिसकेको छ, सतर्क हुनुहोला। पेड अथवा चाहिँ कसैबाट पैसा लिएर कसैले चिच्चाइ चिच्चाइ भनेको भरमा चाहिँ स्पोन्सरसिपको पछि लाग्नु भएको छ अथवा प्राप्त गर्ने हुनुहुन्छ अथवा प्राप्त गर्ने सोचमा हुनुहुन्छ भने अब होसियार हुनैपर्ने बेला आएको छ। करियर बनाउँछु भन्दाखेरि पनि करियर बिग्रिने अवस्था हुनसक्छ। तसर्थ अस्ट्रेलियाका यस्तै सूचना तथा गतिविधिहरू थाहा पाउन लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नो साथीमा विजय। हस्, धन्यवाद, नमस्कार।